युरोपको एक सुन्दर, शान्त र प्रगतिशील देश आयरल्यान्डको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। यदि तपाईहरू विदेशमा काम, अध्ययन वा घुम्न जान चाहनुहुन्छ भने आयरल्यान्ड तपाईको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। हजुरहरूलाई professional Europass CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ लागौँ। आयरल्यान्ड युरोप महादेशमा पर्ने एक समृद्ध र विकसित देश हो। यो देशको राजधानी सहर डब्लिन हो। आयरल्यान्ड पश्चिम युरोपमा पर्छ। पूर्वतिर युनाइटेड किङडम, नर्दर्न आयरल्यान्ड रहेको छ। पश्चिममा एटलान्टिक महासागर रहेको छ। देशको कुल क्षेत्रफल 70,273 वर्ग किलोमिटर रहेको छ। कुल जनसङ्ख्या करिब 50 लाख रहेको छ। मुख्य भाषा अङ्ग्रेजी र आइरिस रहेका छन्। धेरै नेपालीहरू यहाँ अध्ययन र कामको लागि बसोबास गर्ने गर्छन्। यहाँको मुद्रा युरो। आयरल्यान्डको अर्थतन्त्र अत्यन्तै बलियो रहेको छ। मुख्य क्षेत्रहरू सूचना प्रविधि, IT, pharmaceuticals, वित्तीय सेवा, कृषि, पर्यटन आदि रहेका छन्। आयरल्यान्ड एक लोकतान्त्रिक गणतन्त्र देश हो। यहाँ राष्ट्रपति राष्ट्र प्रमुख र प्रधानमन्त्री सरकार प्रमुख रहन्छन्। यो देश युरोपियन युनियन EU र सेङ्गेन क्षेत्रको सदस्य समेत हो। यो देशमा विभिन्न पर्यटकीय क्षेत्रहरू समेत रहेका छन्। ऐतिहासिक राजदरबारहरू, सुन्दर हरियाली मार्ग, कला र संस्कृतिको केन्द्र, युनेस्को विश्व सम्पदा स्थलहरू विभिन्न रहेका छन्। आयरल्यान्डमा नेपालबाट अध्ययन र कामको लागि धेरै नेपालीहरू जाने गर्छन्। विद्यार्थीहरूलाई पढाइ सँगसँगै कामहरू समेत गर्न मिल्ने गर्छ। पढाइपछि पोस्ट स्टडी वर्क भिसाको सुविधा समेत उपलब्ध रहेको छ। कामको क्षेत्रहरू जस्तै IT र टेक्नोलोजी, होटल तथा रेस्टुरेन्ट, हेल्थ केयर, कृषि, कन्स्ट्रक्सन आदि रहेका छन्। यो देशमा न्यूनतम तलब 13 युरो प्रति घण्टा रहेको छ। एकजना व्यक्तिले सामान्य काममा मासिक 2000 देखि 3000 युरोसम्म कमाउन सक्छ। जीवनस्तर उच्च भए पनि काम अनुसार आम्दानी पनि राम्रै रहेको छ। अब के वर्क भिसाको बारेमा सामान्य जानकारी हेरौँ। आयरल्यान्ड वर्क भिसा भन्नाले तपाईले कानुनी रूपमा आयरल्यान्डमा काम गर्न अनुमति दिने आधिकारिक भिसा हो। यो दुई प्रकारको रहेको छ। क्रिटिकल स्किल इम्प्लोइमेन्ट पर्मिट प्राविधिक वा उच्च क्षमता भएका कामदारका लागि, जस्तै IT, health, engineering आदि क्षेत्रको लागि। यसैगरी जनरल इम्प्लोइमेन्ट पर्मिट अन्य सामान्य कामदार, होटल, कृषि, फ्याक्ट्री, ड्राइभर आदि कामको लागि। नेपालीहरू कसरी वर्क भिसाका लागि आवेदन दिन सक्छन्? सुरुमै कामको अफर, जब अफर पाउनुहोस्। मान्यता प्राप्त आयरल्यान्डको कम्पनीबाट जब अफर पाउनु पर्यो। सेकेन्डमा कम्पनीले वर्क पर्मिटको लागि आयरल्यान्डको Department of Enterprise, Trade and इम्प्लोइमेन्टमा आवेदन दिन्छ। थर्डमा वर्क पर्मिट स्वीकृत भएपछि तपाईँ आयरल्यान्डको दूतावास जस्तै भारतको नयाँ दिल्लीमा भिजा एप्लिकेसन गर्नुहुन्छ र फोर्थमा भिजा स्वीकृत भएपछि तपाईँ आयरल्यान्ड जान सक्नुहुन्छ। आवश्यक कागजातहरू पासपोर्ट आवश्यक पर्छ, जब अफर लेटर आवश्यक पर्छ, वर्क पर्मिट एप्रुभल लेटर आवश्यक पर्छ, पुलिस क्लियरेन्स रिपोर्ट आवश्यक पर्छ, मेडिकल प्रमाणपत्रहरू, सिभीहरू, ट्राभल इन्सुरेन्स, भिजा आवेदन form, passport size photo, bank statement लगायत कुराहरू आवश्यक पर्छन्। नेपालीहरूका लागि आयरल्यान्डमा उपलब्ध प्रमुख रोजगारीका क्षेत्रहरू हेरौँ। सुरुमा होटल र रेस्टुरेन्ट क्षेत्र, hospitality, waiter, kitchen helper, cleaner, dishwasher, housekeeping लगायत क्षेत्रहरू। दोस्रोमा कृषि र food packing, agriculture and food packing सम्बन्धी क्षेत्रहरू, फलफुल टिप्ने, प्याकिङ गर्ने, ग्रिन हाउसमा काम गर्ने, विभिन्न काउ फार्महरूमा काम गर्ने लगायत कामहरू पाइन्छन्। तेस्रोमा कन्स्ट्रक्सन वर्करहरू। चौथोमा हेल्थ केयर र केयर गिभर सम्बन्धी कार्यहरू जस्तै वृद्धको हेरचाह गर्ने, नर्सिङ सहयोगी, घरमा काम गर्ने सहयोगी आदि। पाँचौँमा फ्याक्ट्री र गोदाम सम्बन्धी कामहरू, प्याकिङ हेल्पर, मेसिन अपरेटर, सामान उठाउने बोक्ने लगायत कामहरू। हामी भिडियोको अन्तिममा आएका छौँ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।